लामो इन्टरभ्यू लिएको।
साह्रै राम्रो राम्रो मैले चाहिँ रेस्पोन्स पाइरहेको छु होइन। आज सेकेन्ड डे भयो, यस्तो म त एकदमै खुसी भइरहेको छु।
काठमाडौँमा म त बस्नु जरुरी छैन, तपाईँ काम राम्रो छ भने चाहिँ तपाईँलाई मान्छेले बोलाउँदो रहेछ भन्ने भयो। अब म पोखरै फर्किन्छु अनि फेरि काम आउँछु।
आउनु।
जुनार हिट भइरहेको छ।
तपाईँको आफ्नै डाइलग पनि हिट भइरहेछ।
अँ बाबा भइरहेको छ, त्यस्तै त्यस्तै हिट भइरहेको छ कि बाबु।
के भएको यो सबै त्यस्तै थियो है।
कार्साङमा काम गरेको चाहिँ त्यो चाहिँ दिछेन थियो, साइली थियो। सो त्यो चाहिँ दिछेनको क्यारेक्टर भयो, म त्यो दिछेन होइन नि त, म सृजना हो नि त।
मैले अहिले अरू नयाँ फिल्म चाहिँ के आउँदैछ तपाईँको?
अहिले भनिहाल्ने चाहिँ कुरा चाहिँ भइरहेछ दुइटा फिल्मको। सबैभन्दा काम हुन्छ नि त्यो समय लगाउनु पर्ने चाहिँ स्क्रिप्ट हो जस्तो लाग्छ।
हो, अनुप सरले जिन्दगीमा फर्स्ट टाइम कार्साङको ट्रेलर हेरेर ए तिमीले राम्रो गरिछौ है भनेर भन्नुभएको थियो अरे।
फर्स्ट टाइम भन्नु तिमीलाई गाली गरेर जस्तो हुन्छ क्या भयो,
केही हुन्न दर्शक होइन, यो त नाटक हो नि त यो त।
नसक्ने भयो क्या त्यो त राम्रोसित। अब त लाल लाग्न थालिसक्यो कि धेरैले सोद्धा सोद्धा।
हजुर,
कि यो फिल्म त खतरै हो भनेर भन्नुहुन्छ। जस्तै अब इमोसनल पार्ट पनि छ, हँसाउने पार्ट पनि छ नि त, अनि दुइटै यो फिल्ममा पाउनुहुन्छ कि दर्शकहरूले, त्यही भएर पनि साह्रै मन पराउनु हुँदो रहेछ। अनि कामको पनि तारिफ गर्नुहुन्छ, सबैजना कलाकारहरूको एकदमै राम्रो राम्रो कामहरू भन्नुहुन्छ। साह्रै राम्रो राम्रो मैले चाहिँ रेस्पोन्स पाइरहेको छु होइन। आज सेकेन्ड डे भयो, यस्तो म त एकदमै खुसी भइरहेको छु। अनि युकेबाट चाहिँ कहिले युकेमा चाहिँ भनेर चाहिँ सोधिराख्नु भएको हुन्छ।
पक्कै पनि मेरो धेरै साथी सर्कलले पनि, युकेमा भएको साथी सर्कलले पनि मलाई भनिराख्नु भएको छ कहिले भनेर।
बल्ल लाइट आयो के हो फेरि निभायो।
दिया चाहिँ 101 फिल्म चाहिँ तपाईँको आइरहेछन् क्या, दुखी आत्मा आइरहेछ, मम्मी आइरहेछ होइन, दौडधुप ज्यादा छ है।
हजुर हजुर, अरू फिल्म हजुर होइन नबस्ने, पोखरै बस्ने हो।
अब त काठमाडौँमै बस्नुहुन्छ होला ज्यादा? नबस्नु।
पोखरा बसेर पनि सकिँदो रहेछ काम गर्नु चाहिँ।
हजुर,
हामी चाहिँ मेन स्ट्रिम मतलब यहाँ सेन्ट्रलाइज छ नि त, काठमाडौँमा बसेन भने काम पाउँदैन भनेर सोच्दो रहेछ। तर मैले धेरै कलाकारहरू देखेँ कामको लागि मात्र अनि आफ्नो ठाउँमा जाने, जस्तो प्रकाश घिमिरे दाई भयो, मौछे दाई नै भयो, अरू कलाकारहरू जस्तो पेन्टरहरू, राइटर्सहरू त धेरैजना मैले देखेँ बाहिर गइसकेपछि चाहिँ उहाँ उतै बस्नुहुन्छ आफ्नै ठाउँमा।
दाई
अनि यो कुरा मन पनि पऱ्यो कि मलाई, काठमाडौँमा मात्र बस्नु जरुरी छैन, तपाईँ काम राम्रो छ भने चाहिँ तपाईँलाई मान्छेले बोलाउँदो रहेछ भन्ने भयो। अब म पोखरै फर्किन्छु अनि फेरि काम आउँछु।
आउनुहुन्छ।
हजुर आउँछु।
तपाईँहरूको फिल्मको जुनार एकदम हिट भइरहेछ, दुखी आत्माको।
जुनार हिट भइरहेछ।
तपाईँको आफ्नै डाइलग पनि हिट भइरहेछ।
अँ बाबा भइरहेछ, त्यस्तै त्यस्तै हिट भइरहेछ कि बाबु।
के भएको यो सबै त्यस्तै थियो है। तपाईँले त्यो रूपमा हेर्न चाहन्छ नि क्या, एउटा डिफ्रेन्ट हुन्छ नि।
मान्छेहरूको लाइफमा चाहिँ अलिकति बोरियत धेरै छ जस्तो लाग्छ कि, अनि डबल मिनिङवाला चिजहरूले चाहिँ धेरै खुसी दिन्छ कि क्या हो, त्यही भएर त्यस्तो त्यस्तो चिजहरू चाहिँ छिटो भाइरल हुने कि
हजुर हजुर, मान्छे एउटा खुसी हुने बाहना पनि त खोज्छ नि त होइन।
त्यो त्यही हो जस्तो लाग्छ मलाई। धेरै लाइफ स्ट्रगल छ नि त लाइफमा, अनि जिन्दगी फिल्ममा पनि अनि दुःखी नै हुन राख्नु मात्र चाहिँ मान्छेलाई गाह्रो हुँदो रहेछ क्या।
हजुर,
अनि यस्तो चिजले चाहिँ यस्तो किसिमको डबल मिनिङहरूले चाहिँ सायद मान्छेको लाइफमा एउटा रिलिफनेस ल्याउँछ होला। सो त म दिइरहेको छु।
सृजनाजीलाई मैले अघि आउँदाखेरि झट्ट चिनिनँ क्या, किनभने फिल्मको पर्दामा यस्तो किसिमको पर्फर्मेन्स उहाँले दिनुभएको छ, त्यो लुक छ, तर उहाँको लुगा मैले क्यामेरा टिल्टअप गर्न चाहेँ होइन,
Oh my God, खुम्चिरहेको छ यहाँ बसेर।
खुम्चा छैन।
गलत ठाउँमा नखुम्चोस् है।
हजुर, अघि ए हिरोइन वहीँ हो र भनेर झुकिनु भयो कि होइन?
अँ भन्नुभयो
यो किनभने एउटा ग्रामीण भेगको महिलाको भूमिका निभाउनु भयो नि त डेब्यु फिल्ममा तपाईँले होइन, अनि यो खालको पहिरनमा आउँदाखेरि पब्लिकले नचिन्न पनि सक्नुहुन्छ नि होइन,
हजुर
होला।
होइन एउटा सहरिया पहिरनमा आउँदाखेरि यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ अब मेरो नर्मल लाइफस्टाइलमा चाहिँ होइन, म सृजना निङ्लेखु चाहिँ जुनै पनि पहिरन पहिरन्छ होइन, जुनै पहिरन पनि लगाउँछ भनौँ न, जुन इजी हुन्छ।
हजुर,
अनि मैले अहिले कार्साङमा काम गरेको चाहिँ त्यो चाहिँ दिछेन थियो, साइली थियो। सो त्यो चाहिँ दिछेनको क्यारेक्टर भयो, म त्यो दिछेन होइन नि त, म सृजना हो नि त।
मैले अघि त दर्शकले गाइँगुइँ गरेको सुनेको भएर मैले यो प्रश्न गरेँ हो कि खासमा मैले पनि तपाईँलाई झट्ट आउँदा चिनिनँ हो कि।
हजुर, अँ हो, म पनि ऐना हेर्दा भन्ने चाहिँ हुन्छ, कहिलेकाहीँ हुन्छ नि त्यो क्यारेक्टर र म चाहिँ, किनभने मिल्दैन नि त क्यारेक्टर।
हजुर हजुर
म चाहिँ ठ्याक्कै आफूले चाहिँ एकदम खुसी चाहिँ के लाग्छ भने ठ्याक्कै क्यारेक्टरमा ब्लेन्ड भएको छ नि त, म जस्तो देखेको छैन क्या।
हजुर,
त्यो चाहिँ मेरो सबैभन्दा ठुलो विशेषता हो र त्यो चाहिँ मेरो लागि के भन्छ ठुलो कुरा हो जस्तो लाग्छ,
राम्रो काम गरे जस्तो
राम्रो।
राम्रो काम हो, राम्रो जस्तो लाग्छ मलाई भनौँ न।
लाग्छ र एज एन एक्टर त्यही त हो।
जस्तो हजुर सिनियर भएको हिसाबले कहिलेकाहीँ तपाईँले उहाँलाई गाइड गर्नु पऱ्यो परेन सेटमा या अन्य केही चिजमा चाहिँ?
होइन परेन परेन परेन, किनभने म सेटमा जाने बेलामा उनीहरूको ल कति 20% जस्तो खिचिसकेको थियो नि त होइन।
सकेको थियो। फेरि त्यति छिटो पनि जानुभयो।
सो त्यो इस्टाब्लिस भइसकेको थियो। अनि म अलिक छिटो पनि आएँ, त्यो भएर चाहिँ त्यो मैले मेरो चाहिँ केही योगदान छैन लुक्समा चाहिँ, उनीहरूको लुक्समा चाहिँ।
हजुर हजुर, तपाईँले त लास्ट इयर त नेसनल अवार्डै जित्नु पनि भएको थियो होइन प्रकाशबाट।
हजुर हजुर अँ
अब यसबाट झन् धेरै धेरै फिल्महरू छ, अरू नयाँ फिल्म चाहिँ के आउँदैछ तपाईँको?
अहिले भनिहाल्ने चाहिँ कुरा चाहिँ भइरहेछ दुइटा फिल्मको।
तर मैले साइन गरेको छैन। अब साइन नगरेको चाहिँ अब मिडियामा किन भन्ने भन्ने कुरा हो।
हजुर, मौखिक साइन त भइसक्यो होला नि।
साइन गर्दा त भन्छु नि म, मौखिक साइन चाहिँ भएको छ, हातमा छ।
भनेपछि दुईवटा फिल्म तपाईँको हातमा छ अब नयाँ फिल्म होइन, फ्लोरमा जानको लागि।
हजुर हजुर, फ्लोरमा होइन, फ्लोरमा जाने त मम्मी र ऊ छ, तर अब फ्लोरमा यस अफकोर्स सुटिङको लागि, तर अलि वैशाखतिर हुन्छ भयो भने।
हजुर, वैशाखदेखि हुन्छ।
हजुर
मैले सुनेको त अनुप बराल सरले नेक्स्ट इयर फिल्म लन्च गर्दै हुनुहुन्छ अरे, नयाँ फिल्म।
यस हुन्छ।
थोरै केही भनिदिन मिल्छ के छ घरको कुरो?
त्यो फिल्म चाहिँ सस्पेन्स थ्रिलर हो, तर अति नै राम्रो स्क्रिप्ट बनाएको छ। दुईजना राइटरले चाहिँ काम गरिरहेको छ, फेरि एकचोटि काम गर्नलाई चाहिँ रिभाइभमा गइरहेछ। किनभने मेरो विचारमा सबैभन्दा काम हुनुपर्ने भनेको स्क्रिप्टमा हो जस्तो लाग्छ। सबैभन्दा काम हुन्छ नि त्यो समय लगाउनु पर्ने चाहिँ स्क्रिप्ट हो जस्तो लाग्छ।
हो,
स्क्रिप्ट राम्रो बनेपछि चाहिँ एकदम सजिलो हुन्छ क्या फ्लोरमा जान, किनभने पहिलाको सिनेमाबाट पनि सिकेको कुरा हो। के अरे फ्लोरमा मिलाउँछु भन्दाखेरि धेरै तलमाथि हुँदो रहेछ क्या। अनि त्यो भएर चाहिँ एकदमै स्क्रिप्टमा जस्तो सुकै बरु समय लागोस् काम गर्दै गर्ने भनेर भनेको छ, तर स्क्रिप्ट चाहिँ अति नै राम्रो बनाएको छ। मेन भूमिका चाहिँ केटीकै हुनेछ,
भनेपछि दिया मासेको हुनेछ, त्यो चाहिँ स्योर छ।
त्यो चाहिँ स्योर छैन, त्यो स्योर छ, नहुनु पनि सक्छ, अरू नै हुनसक्छ।
त्यो कास्टिङले त्यो कथाले त्यो मागेन भने तपाईँ नहुन सक्छ।
कथाले माग्दैन भने डेफिनेटली हुँदैन, कथाले माग्यो त्यो साँच्चै मिल्यो भने मात्र हुनेछ। अनुप सरले त्यो गर्नुहुन्न कि उहाँले एक शब्द पनि तिमी गर्छ भन्ने शब्द निकाल्नै भएको छैन। यो को हुन्छ भने त यसो हेर्नुहुन्छ, ए सोच्दैछु भन्नुहुन्छ कि।
तर मैले सुनेको कता कता तपाईँहरूको घरभित्रको कुरो, अनुप सरले जिन्दगीमा फर्स्ट टाइम कार्साङको ट्रेलर हेरेर ए तिमीले राम्रो गरिछौ है भनेर भन्नुभएको थियो अरे होइन?
फर्स्ट टाइम भन्नुभएको हो।
यो कुरो अलिकति भनिदिनुहोस् त दर्शकहरू अगाडि, के भन्नुभयो?
अनुप सरले भन्नुहुन्छ लगेर अलिकति यसमा यस्तो गरेको भए यस्तो गरेको भए हुन्थ्यो भन्नुहुन्थ्यो। त्यसमा चाहिँ टिजर हेरेर चाहिँ मलाई तिम्रो प्रेजेन्स चाहिँ सबैभन्दा मन पऱ्यो भन्नुभयो।
हजुर, त्यो तपाईँको शेर्पा भाषामा एउटा केही डायलग भनिदिनु न,
अब नभन्नु
भन्नु न, गाली गरे पनि हुन्छ, केही हुन्न दर्शक होइन, यो त नाटक हो नि त यो त।
साह्रै भइसक्यो कि तिमीलाई गाली गरेर जस्तो हुन्छ क्या भयो। नसक्ने भयो क्या त्यो त राम्रोसित। अब त लाल लाग्न थालिसक्यो कि धेरैले सोद्धा सोद्धा।
हजुर भन्नु न,
त्यो अरूले दिनु पऱ्यो, काउन्टर दिनु पऱ्यो नि त, म एक्लैले कसरी बोल्नु त्यहाँ।
कति लामो लिएको भनेर इन्टरभ्यू क्या भन्नु न।
कति लामो इन्टरभ्यू लिएको।
हस्, thank you very much.
Thank you so much.
सिर्जनाजी यसरी अटोग्राफ दिँदै हुनुहुन्छ।
दियाजी अलिकति यो सँगै बस्दिनु न, म तपाईँहरूलाई भेट्न आएको कि
यो मोमेन्ट हेर्नुहोस् त, अटोग्राफको मोमेन्ट।
हजुर
एकदम एक्साइटेड भएर।
ल हौ बाबु यहाँ आऊ, ल
यहाँ
ल
बाबु बिचमा आऊ ल।
ल यता हेर ल।
त्यो टुप्पी चाहिँ मलाई फोटो
हजुर बोलो।
हजुर
दिएको बाबा।
उता हेरेर।
बोर्ड एक्टरले दियाजी चाहिँ मेरो छोराले भने
त्यो चिज बल मलाई होला नि त त्यसो भए।
छोरा तिमी रोयौ? आँसु झर्यो दियौ फिल्ममा हेरेर?
दियाजीलाई र दयाङजीलाई भेट्छु भनेर आएको, खोइ भेट्नु भएन है।
दया आज आउनु भएन।
भर्खरै आएर।
ओके, जाँदा जाँदै
ए भर्खर
हाम्रो भर्खर
सिर्जनाजी अन्तिम
तिम्रो टाउकोमा जुम्रा छ?
हजुर
नभए म हेरिदिन्छु। उहाँले राम्रो जुम्रा हेर्नु, उहाँ जुम्रा हेर्नको लागि एक्सपर्ट हुनुहुन्छ। Thank you बाबु, thank you so much.
हजुर
यो अटोग्राफ दिइराख्दा कस्तो लाग्यो तपाईँलाई? पहिला दिनुभएको थियो यसरी अटोग्राफहरू? तपाईँ त अब भ्लगर पनि हो होइन, फ्यान पनि थिए धेरै,
अलिअलि त दिएको थिएँ पहिला हजुर, तर धेरै चाहिँ अस्ति सुटिङ, हाम्रो गीतको सुटिङ भएको थियो, धेरै बच्चाहरू हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ अब हुन्छ नि क्रेजी हुनुहुन्छ नि त, एकदम
दिनुभएको थियो? हजुर,
कहाँ दिउँ?
माया गर्नुहुन्छ नि त। अनि
जाँदा जाँदै ल हामी अर्को प्रोग्राममा पनि जानु छ।
हजुर
नाम के हो?
बसन्तको गीत रिलिज हुँदैछ, हामी त्यहाँ पुग्नु छ।
कर्ण?
जस्तो एक महिनाको नानी छोडेर तपाईँ सेटमा जानुभयो नि, र आज तपाईँले यतिको स्याबासी पाउनुभयो नि त।
अर्णव?
हरेक मैले रिभ्यू गर्ने मान्छेको देखिसकेँ, तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ फर्स्ट फिल्ममा पनि भनेर भन्नुभएको छ क्या।
हजुर
त्यो मोमेन्ट सम्झिनु त आज 1 मन्थको बेबी छोडेर तपाईँ चाहिँ सुटिङ सेटमा जानुभएको थियो।
जे पनि त्यो एकदम मेहनतको फल मिठो हुन्छ भन्छ होइन। मेरो अब हुन्छ नि, म त म्यारिड मान्छे, बच्चा भएको मान्छेलाई त एकदमै घर व्यवहार मिलाउन एकदमै गाह्रो हुन्छ नि त। धन मेरो फ्यामिलीले एकदमै सपोर्ट गर्नुहुन्छ, त्यो कारणले गर्दा पनि मलाई एकदमै सहज त हुन्छ होइन। सबै कुरा मिलाएर पनि मैले चाहिँ कार्साङले त यति धेरै टाइम दिएको छु कि म कहिले पनि कार्साङको कुनै केही पनि मैले अहिलेसम्म चाहिँ छुट्याएकै छैन, इभन वर्कसपदेखि नै, स्टार्टिङदेखि नै। अनि मैले कार्साङको लागि धेरै मिहिनेत गरेँ होइन। म पोखरा गएर अनुप सरसँग 1 विक पनि बसेँ होइन क्यारेक्टरमा बस्नको लागि। सँगसँगै धेरै जति पनि हुन्छ नि मैले गर्नुपर्ने, यो क्यारेक्टरले गर्नुपर्ने, अगाडि प्रिपेयर गर्नुपर्ने सबै गरेँ। अब धेरै कुरा म्यानेज गरेरै पनि म हुन्छ नि यार्सामा गएर त्यो मेरो शेर्पनी क्यारेक्टरको लागि यार्सामा गएर पनि बसेँ होइन। त्यस कारणले गर्दा पनि मलाई त्यो सुटिङमा चाहिँ सहज भयो। अब मेरो घरको व्यवहारिक पार्ट त छुट्टै छ होइन, तर सुटिङमा हुँदा चाहिँ मैले कहिले पनि घरको टेन्सन लिनँ, बच्चाको टेन्सनै लिनँ क्या।
तर बच्चालाई दुध खुवाउनै छोडेर तपाईँ आउनुभयो नि त, कति अन्याय भएको थियो होइन त?
होइन, अब त्यो त कसरी लिने भन्दाखेरि अब एउटा सेक्रिफाइस पनि हो यो होइन। तर अब अहिले त दुधै खुवाउनुपर्छ भन्ने पनि छैन, आमाको दुधै खुवाउनुपर्छ भन्ने पनि छैन, तर खुवाएको राम्रो होइन। तर म्यानेज गरेँ, अनि त्यही परिश्रमको फलले अब अहिले रिजल्ट राम्रो भइरहेछ। अनि अब यो फिल्म राम्रो भयो भने आमाको राम्रो काम देखेर पछि नानी पनि खुसी हुन्छ होइन। काइन्ड अफ नानीको लागि, बच्चाहरूको लागि पनि हो नि त। ए मेरो आमाले यस्तो गर्यो, मेरो बाबाले यस्तो गर्यो भन्ने एउटा हिस्ट्री पनि भन्छ नि, यो त मेरो हिस्ट्री हो नि त, मेरो फर्स्ट फिल्म हो नि त, त्यस कारणले गर्दा।
Thank you very much. हामीसँग हुन्छ डाइरेक्टर यम शेर्पा, उहाँले नै शेर्पा समुदायको कथा उठाउनु भएको हो। यमजी, फिल्म फाइनली हेरिसकेपछि दर्शकमा आएपछि ला मैले यो चाहिँ गल्ती गरेँ, यो चाहिँ गर्नुहुन्न थियो, यस्तो गरेको भए त्यस्तो हुन्थ्यो भयो भन्ने चाहिँ भयो कि भएन तपाईँलाई?
हजुर, त्यो त भएन, जे चाहेको थियो त्यो रिजल्ट आइरहेको छ। पब्लिकले पनि मन पराइराख्नु भएको छ। अनि यता आज त लगभग हाउसफुल नै थियो, हाउसफुल नै हुँदैन आजको सो। एकदम त्यो देखेर एकदम खुसी लागिरहेछ, खुसी लागिरहेछ, खुसी एकदम गजबको गजबको रमाइलो लाग्छ।
हजुर,
अब यस्तै माहौल भइदियोस्। वर्ड अफ माउथले अब पकड लिइरहेछ, बिस्तारै रफ्तार लिइरहेछ, एकदम खुसी छु।
मैले बारम्बार भनिरहेको छु आदरणीय दर्शकहरूलाई, यो फिल्मको कथा हेर्नुभयो भने तपाईँ छेत्री बाहुन समुदाय अन्यबाट हुनुहुन्छ भने यस्तो पनि कथा छ र नेपालमा, यस्तो पनि संस्कृति छ र भनेर तपाईँ सोचमग्न चाहिँ पक्कै बन्नुहुन्छ। त्यस्तो कथा उठाउनु भएको छ उहाँले यो फिल्ममा। र सिन्धुपाल्चोक बाहेकका जति पनि शेर्पा समुदायहरू हुनुहुन्छ ती शेर्पा समुदायले त यो फिल्म झन् हेर्नै पर्ने हुन्छ। यस्तो पनि छ, सक लाग्छ तपाईँहरूलाई, त्यस्तो छ संस्कृति करिब करिब यो नेपालको।
एउटा कन्फ्युजन क्लियर गर्न चाहन्छु, के अरे यो कथा चाहिँ सम्पूर्ण शेर्पाहरूलाई रिलेट चाहिँ नगर्न सक्ला, किनभने यो एउटा स्पेसिफिक एउटा भूगोल सिन्धुपाल्चोकको यार्सा गाउँको स्टोरी हो नि त।
त्यही भने
त्यही भएर भूगोल फरक भएपछि चाहिँ कल्चर रहनसहन पनि फरक हुन्छ। त्यही भएर इभन हाम्रो शेर्पा समुदायलाई पनि एकदम नयाँ लाग्छ भने वर्ल्डमा हरेक ह्युमन बिङलाई त एकदम नयाँ नै लाग्छ क्या, एकदम नयाँ लाग्छ, यस्तो पनि हुन्छ र भन्ने लाग्छ। तर बाँधिन चाहिँ सबैलाई केले बाँधिन्छ, एउटा ह्युमन इमोसनले बाँधिन्छ कि, त्यो कथा छ कि त्यसमा चाहिँ।
पक्कै पनि, पक्कै पनि। र लास्टको 10 मिनट निकै नै ब्रिलियन्ट बनाउनु भएको उनको, मैले भन्न मिल्दैन नि त होइन, अनि त्यो भएको कारणले चाहिँ दर्शकलाई भनिदिएको लास्टको 10 मिनटले तपाईँलाई सोचमग्न नै बनाउँछ।
हजुर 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 हजुर।
यो फिल्मको कथा त्यति स्ट्रङ छ। त्यही भएर मैले बारम्बार भन्ने गर्छु दयाहाङ राईलाई नेपालका सांस्कृतिक सुपरस्टार हुन्, किनभने उसले अर्को एउटा संस्कृति बोकेको फिल्म, कल्चर बोकेको फिल्म, एउटा कथालाई बाहिर दर्शकमाझ लिएर आउनुभएको छ। आज उहाँ हुनुहुन्न, विडम्बनावश हामी यो फिल्मको रिभ्यू लिएर आएका छौँ।
साँच्चै सिनेमा कस्तो लाग्यो तपाईँहरूलाई? के राम्रो लाग्यो, के नराम्रो लाग्यो? रुवायो फिल्मले? अनि हँसायो कि हँसाएन? कसले हँसायो? कसले हँसायो? अब एउटा सिधै मान्छेलाई कुट्नु पऱ्यो कि नै? Thank you so much. अब आज दोस्रो दिन एकदम राम्रो रेस्पोन्स पाइरहेछ हामीले। यहाँ सृजनाजी पनि हुनुहुन्छ, केही मनका कुराहरू उहाँले पनि सेयर गर्नुहुन्छ। तपाईँलाई नि केही भन्न मन छ भने खुलेर भन्न सक्नुहुन्छ है।
नमस्ते सबैजनालाई, म चाहिँ साइली है, अहिले चाहिँ सृजना निङ्लेको। यहाँहरूलाई हाम्रो परिवारले रुवायो होला, उहाँको परिवारले हँसायो होला र दुइटै मिश्रित चलचित्र कार्साङ हेर्नुभयो, साँच्ची नै मन पर्यो भने चाहिँ यहाँहरूले सोसियल मिडियामा चाहिँ सेयर गर्नु होला, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रियाहरू दिनु होला होइन। अनि तपाईँहरूको साथीहरूलाई चाहिँ ल है फिल्म चाहिँ गजब नै छ, एकचोटि हेर्नुपर्छ है भनेर भनिदिनु होला। हस्,
यस्तो राम्रो फिल्म फेरि फेरि आओस् भन्ने हामी आशा गर्दैछौँ।
त्यो चाहिँ त्यसको लागि चाहिँ म डाइरेक्टर साहब पनि हुन्छ यमजी, उहाँलाई दिन्छु है त माइक।
नमस्कार है सबैजना, नमस्कार। म चाहिँ यम शेर्पा, यो मुभीको डिरेक्टर,
लेखक।
राइटर र डिरेक्टर मै हो। अनि दामी छ। फर्स्ट मैले यो फर्स्ट ट्राई गरेँ हो, मेरो डेब्यू मुभी हो यो। अनि तपाईँले साथ दिनु होला, सपोर्ट गरिदिनु होला, मुभी जे जस्तो लाग्छ भनिदिनु होला। अब यहाँ त हजुरहरूले राम्रो नै भनिदिनु भएको छ। सोसियल मिडियातिर पनि यसो यही फिलिङ्सहरू सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद है।
हजुर कस्तो लाग्यो? मुभी दामी छ।
फिल्म साह्रै राम्रो छ, हामी फेरि हेर्न चाहन्छौँ।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
दामी दामी।
दामी छ मुभी।
अङ्कल कस्तो लाग्यो फिल्म?
एकदम राम्रो भयो।
हजुर त रुँदै आउनुभयो क्या हो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ धेरै मन पर्यो भनिदिनु ल।
धेरै नै बेस्ट छ। सबैभन्दा मलाई दयाहाङ राई र उहाँको त्यो हुनुहुन्थ्यो नि श्रीमती हेमा रोलमा, अनि उहाँ र अनि उसको साथी जुन के अरे परिवारभन्दा पनि आफ्नो आफन्तभन्दा पनि साथीले धेरै साथ दिन्छ भने र रियालिटी धेरै छ, धेरै राम्रो छ। नेक्स्ट पार्टको लागि हामी कुरिरहन्छौँ।
दिदी कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
हजुर त रुँदै आउनुभएको छ क्या हो? राम्रो छ, राम्रो।
एकदम राम्रो छ, राम्रो छ।
के कुरा चाहिँ धेरै मन पऱ्यो अङ्कल?
त्यो जनावरप्रति माया देखाएकोमा।
बबाल छ, राम्रो छ, कथा भिन्न छ होइन, त्यही भएर।
कार्साङको एक्टिङ एकदम मन पर्यो। एकदम राम्रो लाग्यो है।
फिल्म कस्तो लाग्यो?
राम्रो छ।
बाबु कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो भन्नु। राम्रो छ,
राम्रो छ, एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो। म कति धेरै रुएँ, तपाईँलाई
के कुरा चाहिँ धेरै मन पर्यो? के कुरामा चाहिँ हो? दर्शकलाई भनिदिनुहोस् त के कुरामा रुनुभयो?
फिल्म is the best, सबै राम्रो छ। सबसे स्टोरी राम्रो लाग्यो भने यो साथीहरू भाइको सबै अनि फ्यामिलीहरूको त्यही हो।
Thank you. आमा कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
हजुर, फिल्म यो फिल्मले रुवाएको रुवाएन हजुरलाई?
रुवायो, हँसायो, सबै चिज भयो अनि झगडाभित्रको माया धेरै देखायो।
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो थियो।
बाबुलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के कुरा चाहिँ धेरै मन पऱ्यो त भन्नु न?
भन, कार्साङको माया राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो, धेरै राम्रो।
आमा त रुनु भयो भने सुनेको थिएँ मैले, हो?
पोखरा त आएर काठमाडौँ राम्रो हेरियो। हजुर।
के कुरा चाहिँ धेरै मन पऱ्यो त? के कुरा याद आयो?
मन पर्यो मलाई, पहिला मन पर्दैन थियो र हेर्दैन थिएँ पोखरा, अहिले यहाँ आएर मन पर्यो।
Thank you.
माया पनि देखाइएको छ नि त, त्यो एकदम बेस्ट। आफूले सानैबाट हुर्काएर होइन पछि ठुलो हुने बेलासम्मको त्यो माया, लाइक आफूले पालेको एउटा जन्तुको माया दर्शाउँदा त्यो लाइन देख्दा मलाई एकदम रुन आयो कि, लाइक एकदम राम्रो।
एकदम राम्रो लाग्यो। बाबुको रुवाई देखेर हामी पनि सँगसँगै रोयौँ, बोकाको मायाले साह्रै रोयो बाबु बिचरा, धेरै रोयौँ हामी। लास्टमा पहिला त हाँस्दा हाँस्दा भयो, पछि फेरि रुँदा रुँदा भयो।
एकदम राम्रो, एकदम राम्रो, एकदम यो फिल्म राम्रो हुन्छ।
एकदम राम्रो छ, योभन्दा राम्रो होस् सबभन्दा।
कस्तो लाग्यो?
ठिक छ, ठिक छ,
एकदम राम्रो छ,
सुरुदेखि अन्त्यसम्म बबाल छ।
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ। राम्रो छ।
धेरै राम्रो, राम्रो, एकदम नेक्स्ट टाइम।
धेरै राम्रो लाग्यो मलाई त।
राम्रो लाग्यो, राम्रो राम्रो।
आमा कस्तो लाग्यो फिल्म?
हजुर एकदम राम्रो लाग्यो।
हजुर पनि रुनुभयो?
रुनु चाहिँ म त्यति साह्रो रुइहाल्दिनँ। हजुर।
के कुरा चाहिँ धेरै फिल गर्नुभयो, याद गर्नुभयो फिल्ममा?
अब त्यो जस्तो बच्चालाई होइन, त्यो भेडासँग कति अब पशुसँग होइन माया, अब हाम्रो संस्कार त्यस्तो छ है, अब के गर्ने, त्यस्तो चाहिँ हटाउनु पर्ने खास गरी होइन, मलाई त्यस्तो लाग्छ।